त्यो जसले गरेका छन् तिनीहरू त दण्डित हुन्छन्। ओली प्रचण्ड देउबाको हैसियतै छैन।
होला त।
नेपाली काङ्ग्रेसले देउबालाई त अपदस्थ गरिसक्यो। ओली पनि एउटा भौगोलिक रूपमा बन्दी छन् उनी। प्रचण्डको कुरा हो, प्रचण्डको जनआधारै छैन। राष्ट्रलाई सङ्कटमा पार्नु भएन र उनीहरू आफै पनि मूर्छित अवस्थामा।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजाको विज्ञप्ति अर्थपूर्ण छ, राजाको विज्ञप्ति महत्त्वपूर्ण भयो, राजाले दिन खोजेको सन्देश एकदम विशिष्ट छ भनेर राजाले वक्तव्य जारी गरेपछि राजावादीहरू, राजावादी पंक्ति, देशभक्त पंक्तिहरू यसरी व्याख्या गर्छन्। हरेक विज्ञप्ति महत्त्वपूर्णै निस्केका छन् राजाका, तर यो चाहिँ विशेष खालको छ भन्न खोज्छन् मान्छेहरू। त्यस्तो विशेष खालको विज्ञप्ति हो राजाको यो पटकको।
होइन, मैले आफूले सुन्दाखेरि म छक्कै परेँ। मैले ज्ञानेन्द्र शाहलाई जुन प्रकारको नेपाली समाजमा सम्मान छ, ज्ञानेन्द्र शाहले त्यो सम्मानलाई चाहिँ नि एउटा भनौँ न त्यसमा चाहिँ केही आँच आउने गरी ठुलै साहसले प्रचलित सरकारले गरिरहेको, अहिले एक्जिस्टिङ गभर्मेन्टले गरिरहेको कार्यक्रममा अचानक एउटा चाहिँ नि चुनौती दिने गरी जुन उहाँले बोलेकोमा मैले एक दुईटा युनिभर्सिटीका प्रोफेसर साथीहरूसँग कुरा गरेँ र त्यसमध्ये केही साथीहरू चाहिँ अलि राजाप्रति आक्रामक पनि थिए, तर केही साथीहरूले साह्रै उच्च मूल्याङ्कन गरेर ज्ञानेन्द्र शाह चाहिँ वास्तवमा चाहिँ नि पृथ्वीनारायण शाहकै सन्तति हुन् भन्ने कुरो प्रमाणित गरे। उनले अफगानिस्तान वा सोमालिया हुन लागेको राष्ट्रको जुन दुर्दशालाई चित्रण गर्ने गरी त्यो भोलिको अवस्थालाई अहिले नै उनले थाहा पाएर उनले चाहिँ एउटा आफ्नो दिव्य एउटा भावमा यो चाहिँ नि ठिक समयमा पुस 27 के प्रजातन्त्र दिवसको दिन, त्यो पनि महाराज त्रिभुवनको नाम लिएर उनले जुन वक्तव्य दिए त्यो वक्तव्य चाहिँ वास्तवमा चाहिँ नि भविष्यमा जब नेपाल द्वन्द्वमा फस्नेछ त्यति बेला मान्छेहरूले यो राजाले त समयमै हामीलाई मार्गदर्शन गरेका रहेछन् भन्ने थाहा पाउनेछन्। यो चाहिँ बहुतै दूरदृष्टिबाट गरिएको एउटा चाहिँ जुन महाराजको चाहिँ बाणी हो। वास्तवमा एउटा राजाले, एउटा राजा भनेपछि राष्ट्रको गार्जियन हो। उसले राष्ट्रको भविष्यमा आउन सक्ने सङ्कटलाई भिजुअलाइज गरेर जसरी उनले चाहिँ आफ्नो कुरा अगाडि राखे, यो वास्तवमा चाहिँ भविष्यको इतिहासमा चाहिँ अत्यन्त महत्त्व पाउने कुरा हो भन्ने कुरो म ती प्रोफेसरले गरे र मलाई साह्रै चित्त बुझ्यो। त्यो षड्यन्त्रलाई भण्डाफोर गर्ने गरी ज्ञानेन्द्र शाहले जुन वक्तव्य दिएका छन्, उनी वास्तवमा नेपालका चाहिँ राजा मात्र होइनन्, अत्यन्तै उच्च मर्यादामा रहेर र गम्भीर प्रकारको रिस्कलाई पनि उनले चाहिँ नि उठाउनलाई तयार भएकोमा उनी चाहिँ बहुतै एउटा उच्च मूल्याङ्कन पूर्वाग्रह राख्नेहरूले उनलाई गाली गरे पनि, तर स्वतन्त्र बुद्धिजीवीहरूले, म जस्ता मान्छेहरूले हामीले चाहिँ यसलाई चाहिँ यो वक्तव्यलाई चाहिँ अत्यन्तै ठुलो योगदानको रूपमा लिएका छौँ। मैले विभिन्न मिडियामा पनि यो कुराहरू तपाईँले भन्दा अगाडि जो पत्रकार साथीले सोधे उनीहरूलाई मैले भने, अब म के चाहन्छु भने यदि भविष्यमा आफूलाई, आफ्नो सरकारलाई, आफ्नो एउटा व्यक्तिको दायित्वलाई, एउटा नागरिकको दायित्वलाई पुरा गर्ने हुन् सुशीला कार्कीले भने के कस्तो व्यवस्था गर्ने र कसरी नेपालका सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने र एउटा राष्ट्रिय सहमति कायम गरेर ज्ञानेन्द्र शाहले माग गरेका छन्, त्यसमा अहिलेको सरकारले चाहिँ नि ध्यान दिन सकेन भने देश बर्बाद हुने कुरामा कसैले रोक्न सक्दैन।
कैदीजी, यो तपाईँले भन्नुभयो राजाले यो माग मात्रै गरेको होइन, राजाले चाहिँ यो निर्वाचनको विषयलाई लिएर यसका पछाडिका रहस्यहरूलाई नजिकबाट बुझेका छन् र अबको परिस्थितिको नेतृत्व गर्न राजा तयार छन्।
हो।
यो आन्तरिक र बाह्य परिस्थितिलाई मिलाइकन राजाले गहिरो सूचनासहित आफ्नो दृष्टिकोण राखेका हुन् भन्ने खालको तर्क पनि मान्छेहरू गर्छन्। राजा ज्ञानेन्द्र त्यो तयारी साथ यो विज्ञप्ति आएको हो। यो निर्वाचनबारे
राजाको पछाडि अब यहाँ के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय शक्तिहरू पनि यसलाई अत्यन्त सकारात्मक रूपमा लिइरहेका छन् भन्ने एउटा मैले केही सूचनाहरू पाएको छु। र चाहिँ तपाईँको यो देशमा चाहिँ अब जुन प्रकारले अन्तर्राष्ट्रिय शक्तिले खेल्न खोजेको छ नि, त्यसको विरुद्ध जति पनि शक्तिहरू छन् ती शक्तिहरू अगाडि आयो भने यो देशमा चाहिँ धेरै ठुलो विध्वंस मचिन सक्छ। यदि राजाको कुरालाई सिरियसली अहिलेको सरकारले लिएर एउटा निकास दिन सकेन भने यो चाहिँ देश चाहिँ गम्भीर सङ्कटमा जान्छ।
अब के लाग्छ तपाईँलाई, निर्वाचन राजाले जुन कुरा भने यहीसँग मिल्दोजुल्दो कुरा राख्ने अरूहरू पनि छन्, के अब यो निर्वाचन बारे पुनर्विचार गर्न तयार होलिन् सुशीला कार्की? यो सरकार तयार होला त्यसरी? निर्वाचनले पनि हुँदैन, दलहरू पनि विस्थापित भए, दलहरू पनि आन्दोलनले एक खालको दलको नेतृत्व विस्थापित भयो, निर्वाचित सरकार अपदस्थ भयो, अब आन्दोलनले पनि हुँदैन, निर्वाचनले पनि हुँदैन, केहीले पनि निकास दिँदैन भन्ने हो भने निकासको बाटो के हो त?
निकास अब अहिले निकासको बाटो बडा सजिलो छ। सर्वोच्च अदालतलाई अगाडि आउन दिनु पर्यो, न्यायाधीशहरूलाई धम्काउने काम गर्नु भएन। न्यायाधीशहरूलाई चाहिँ आफ्नो कर्तव्यबाट च्युत गराउने जुन प्रकारको राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब छ त्यसबाट न्यायालयलाई मुक्त गर्नुपर्छ। संसद त कस्तो छ भन्दाखेरि नेपालको अहिलेको वर्तमान संविधान अनुसार संसद कहिल्यै पनि तपाईँको विघटन हुँदैन। केपी ओलीले पनि धेरैचोटि ट्राई गरेका थिए नि, अदालतले मानेन। हो, त्यसैले गर्दाखेरि संसद तपाईँको विघटन हुँदै हुँदैन। संसद विघटन गर्ने रामचन्द्र पौडेललाई अधिकारै छैन। राष्ट्र
तर यसबारे अदालत त बोलेन नि त, जुन रिट परेको छ यो वैधानिक हो कि असंवैधानिक हो भनेर।
हो, अब अदालत बोलेर भने ढिला बोल्छ नि, केही समयपछि बोल्ला। अदालतले त संविधान अनुसार बोल्नै पर्छ। संविधानको धारा 1 र 2
अब निर्वाचन भइसकेपछि बोलेर केही अर्थ हुन्छ त्यसको?
निर्वाचन भइसकेपछि उसले त आफ्नो समयमा बोल्ने हो नि, उसले त अगाडि पछाडि भन्ने कुरो भएन कि उसको प्रक्रियाहरू छ त्यो अनुसार बोल्छ नि।
कहिले चाहिँ यो जुन खालको संवैधानिक र राजनीतिक दुइटै चेपुवामा परेको छ नि परिस्थिति, अहिले जुन खालको सङ्क्रमण आएको छ, यसको निकासको बाटो भन्नु न, सजिलो बाटो भन्दै हुनुहुन्थ्यो, अझ प्रश्न पारिदिनुहोस् न।
यसको निकासको सजिलो बाटो हो न्यायालयलाई काम गर्न दिने।
अहिले न्यायालयलाई काम गर्न दिइएको छैन।
दिएको भए खोइ त 11वटा सुशीला कार्कीमाथि रिट परेका छन्, अब कैयौँ अन्य रिटहरू छन्, संसद पुनर्स्थापनादेखि लिएर अनेक प्रकारका रिटहरू छन्। खोइ तिनीहरूमाथि अदालतले नबोल्नु भने अर्थ बोल्न नदिएको होला, नत्र बोल्नुपर्छ नि। संविधान अनुसार अदालतले बोल्नुपर्छ, नत्र होइन भने यो चाहिँ एउटा गम्भीर प्रकारको प्रश्न, यो संवैधानिक सङ्कट आउँछ देशमा। यो सङ्कटै सङ्कटमाथि सङ्कटका भुमरीहरूको एक प्रकारले चाहिँ नि पूर्वाभ्यास भएको छ राजा ज्ञानेन्द्र शाहलाई। उहाँले त्यस कुरालाई सबै राष्ट्रलाई छताचुल्लो पारिदिनु भएको छ। उहाँले त्यो पारेको कुरा रियलाइज भएन भने देश गम्भीर एउटा चाहिँ सङ्कटमा जान्छ। त्यसैले राष्ट्रलाई सङ्कटमा पारेर आफ्ना सुविधाहरू, आफ्नो हैसियत बढाउने काम कसैले पनि गर्नु हुँदैन। योभन्दा ठुलो राजनीतिक बेइमानी अरू हुन सक्दैन, योभन्दा ठुलो राष्ट्रघात अरू हुन सक्दैन। त्यसैले हामीले त यो भनिदिने हो, सुन्दै सुन्दैनन्, बहिरा कान लगाएर चाहिँ नि गएर जबरजस्ती चाहिँ संविधान विरुद्ध, राजनीतिक नैतिकता विरुद्ध, एउटा राजनीतिक दायित्व विरुद्धका कामहरू हुन्छन् भने त्यसमा हामीले के पनि भन्न सक्छौँ। काठमाडौँमा 3 ठाउँमा जुलुसहरू आए राजाले भनेको कुराको समर्थनमा, मधेसमा 11वटा जुलुसहरू भएका छन्। देश चाहिँ लाखौँ जनता सडकमा भोलि आइदिए भने होइन, मेरो आफ्नो व्यक्तिगत निजी कुनै निर्वाचन भए के होइन, कागलाई बेल पाक्यो हर्ष न विस्मात, निर्वाचन नभएर पुनर्स्थापना भयो पहिलेको संसद भने पनि मेरो लागि त केही फाइदा छैन नि। मेरो निजी विचार होइन कि राष्ट्रलाई सङ्कटमा पार्नु भएन।
राष्ट्रलाई अँध्यारो गुफामा लैजानु भएन, राष्ट्रमाथि जेमन्त गर्नु भएन, कुनै विदेशी शक्तिको स्वार्थमा राष्ट्रलाई चाहिँ तहस नहस गर्ने काम कसैले गर्नु हुँदैन। त्यो जसले गरेका छन् तिनीहरू त दण्डित हुन्छन्। त्यसैले त्यस्तो दण्डित हुनबाट बच्नका लागि, त्यस्तो प्रकारको भिडन्तबाट बच्नका लागि, त्यस्तो प्रकारको कुनै द्वन्द्वबाट बच्नका लागि ज्ञानेन्द्र शाहले त एउटा मार्गदर्शन गरे नि। त्यो कुरालाई त सबैले रियलाइज गर्न सके समयमा त्यसको केही अर्थ हुन्छ। यदि समयमा रियलाइज भएन भने गम्भीर परिणामहरू आउँछ।
तर दलहरूले हो यो सबभन्दा राजनीतिक समस्या हो, राजनीतिक ढङ्गले हल गर्नुपर्ने दायित्व पनि छ। यो रियलाइज गर्नुपर्ने मुख्य गरी प्रमुख राजनीतिक दलहरूले हो, तर ती प्रमुख राजनीतिक दलहरू नै यो रियलाइज गर्ने ठाउँमा उभिएका छैनन् भनेपछि यो कसले गरिदिने रियलाइज भन्ने कुरा आयो?
होइन, रियलाइज गर्ने अब जस्तो रियलाइज गर्नेमा ओली प्रचण्ड देउवाको हैसियतै छैन आफ्नै दलमा पनि।
ओली प्रचण्ड देउवाहरूलाई यो रियलाइज होला त?
अब नेपाली काङ्ग्रेसले त तपाईँको देउवालाई त अपदस्थ गरिसक्यो, उनी अब एक प्रकारले चाहिँ डिफङ्क्ट लिडरमा गइसके। अब र ओलीको कुरा, ओली पनि एउटा सर्टेन एरियामा भौगोलिक रूपमा बन्दी छन् उनी। र त्यसपछि गएर प्रचण्डको कुरा हो, प्रचण्डको जनआधारै छैन र उनीहरू आफै पनि मूर्छित अवस्थामा छन्।
अहिले कोसँग छ त जनाधार?
जनआधार त कुनै नेतासँग छैन।
घन्टीको अहिले जुन खालको चर्चा छ नि, योलाई कसरी हेर्नु भएको छ?
घन्टीको सहरी क्षेत्रमा सर्टेन एरियामा छ, वास्तवमा चाहिँ सत्यको नजिक नहुन पनि सक्छ।
अब जुन खालको अवस्थामा दलहरू आइपुगेका छन्, विशेष पुराना दलहरू, नयाँ दलहरू अहिले जुन तरिकाले अगाडि बढिराखेका छन् र यो अवस्थालाई पृथक ठाउँबाट एउटा देशभक्त नागरिकको भूमिकाबाट राजाले जसरी सङ्केत गरिरहेका छन्, यो परिवेशलाई लिएर दलहरूलाई के अपिल गर्न चाहनुहुन्छ? अनि राजा र राज संस्था चाहिन्छ भन्ने दलहरू पनि छन्, अभियन्ताहरू पनि छन्, उनीहरू यो विज्ञप्ति बुझ्दैनन् कि बुझेर पनि अकर्मण्य भएका हुन्? त्यो पाटोलाई कसरी हेर्नुहुन्छ? यो दुईटै विषयलाई राखिदिनुहोस् न।
राजा अथवा हिन्दू राष्ट्रको नाम लिएर काम चाहिँ आइडियुको गर्ने पनि पार्टीहरू छन् र बाँकी जो तथाकथित ठुला दल बनेका छन् ती विदेशीकै डलरबाट बनेका हुन्। यिनीहरूको साथमा चाहिँ तपाईँको ट्रम्प अहिलेको राष्ट्रपति हुनुहुन्न। अहिलेको राष्ट्रपतिले त तपाईँको नेपालमा गडबडी गर्ने युनाइटेड मिसन टु नेपाललाई खारेज पनि गर्नुभएको थियो, एमसिसी पनि खारेज गर्नुभएको थियो। पछि के कारण पर्यो, सेनाको दबावमा केमा परेर उहाँले फेरि फिर्ता गर्नुभयो। नत्र होइन भने अमेरिका भन्न मिल्दैन। अमेरिकाको राष्ट्रपतिको सोच अलग छ, डिप स्टेटको सोच अलग छ।
यो गन्जागोल पार्ने कुरा मात्रै हो भन्ने भन्छन् नि त मान्छेहरू। अमेरिकाको जोसुकै राष्ट्रपति आओस् उसको विदेश नीति एउटै हुन्छ सधैँभरि, त्यो नीति अन्तर्गत संसारभरि उसले चाहिँ गतिविधि गरिरहेको छ भन्ने।
होइन, विदेश नीति एउटै हुन्छ भनेपछि तपाईँले नै देख्नुभयो नि, त्यो तपाईँको चाहिँ युएसएआइडी मार्फत जुन रकम यहाँ अमेरिकी सरकारले लगानी गर्यो त्यसलाई ठगियो भनेर भन्नु
इराकलाई पनि तनाव दिएकै छ, अफगान के अरे प्यालेस्टाइनमा पनि तनाव दिएकै छ, सबैतिर तनाव त देश सिर्जना गरेकै छ।
उनले तनाव दिएका छन्। तर नेपालको सन्दर्भमा चाहिँ
भेनेजुएलाको राष्ट्रपति नै उठाइदिएको छ, अनेक वितण्डा त गरेका छन्।
होइन, त्यो तपाईँको त्यो तमाम कुराहरूको बावजुद पनि नेपालको सन्दर्भमा चाहिँ तपाईँको मैले तपाईँलाई भनेको युएसएआइडीको जुन लगानी थियो नि यो नेपालको धर्म मास्नका लागि जुन लगानी गरेको थियो 5 करोड डलर, त्यो त ठगियो भनेर भन्नुभयो नि राष्ट्रपतिले स्वयं, उहाँको वचन छ त्यो। राष्ट्रपतिले भन्नुभयो, तपाईँले पनि सुन्नुभयो, हामीले पनि सुन्यौँ, यो ठगहरू भनेर भन्नुभयो उहाँले। नेपालमा जसले ल्याएर पैसा खाए नि, जुन एनजिओ आइएनजिओको पैसा खानेहरू छन् तिनीहरूलाई ठगहरू हुन् यिनीहरू भनेर राष्ट्रपति स्वयंको शब्द हो यो, त्यो लिखित छ त्यहाँ। त्यसैले त्यसलाई चाहिँ तपाईँको साधारण रूपमा हामीले लिन सक्दैनौँ।
अहिले जे परिवेश छ यसमा यो सुनिरहेका दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ आफ्ना तर्फबाट चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
मेरो तर्फबाट के हो भने अब यो जुन प्रकारको देशलाई चाहिँ नि युद्धतिर, देशलाई विनाशतिर, देशलाई विध्वंसतिर, देशलाई चाहिँ नि आगलागीतिर लैजाने कुनै पनि राजनीतिक शक्तिलाई तत्काललाई पराजित गर्नुपर्छ र त्यस्ता शक्तिहरूलाई हाम्रो राष्ट्रमा हाबी हुन दिनु हुँदैन। हाम्रो राष्ट्र भनेको एउटा महान परम्परा भएको पुरानो राष्ट्र हो।
भगवान शिव स्वयंले निर्माण गरेको राष्ट्र हो। यो मस्टो देवताको राज्य हो। यहाँ कसैले चाहिँ तपाईँको यहाँ विध्वंस गराउन खोज्छ, नचाहिने काम गराउन खोज्छ भने उनीहरूको पनि विनाश हुन्छ। म चाहिँ प्रष्ट भन्न चाहन्छु कि हेर्नुहोला, जुन जुन राष्ट्रले यहाँ नेपालमा खेल्न खोजेका छन् तिनीहरूले चाहिँ कहिल्यै कल्पना नगरेका आपदाहरू भोग्नुपर्छ। यो चाहिँ ग्यारेन्टी हो। यो नेपालमा जसले खेल्छ तिनीहरूको लागि बहुत नराम्रो हुन्छ, त्यो देशको लागि पनि, त्यहाँ राजनीतिक शक्तिहरूको लागि पनि।
हवस् कैदीजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।